सबैलाई नमस्कार छ। अनि आजको यस एपिसोडमा तपाईँहरूलाई एउटा नयाँ कुरो म ल्याउन चाहन्छु अनि उत्साह पनि गर्न चाहन्छु। विशेष आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु जनतालाई कि कुनै पनि जग्गामा तपाईँले चाल पाउनुभएको, इर्दगिर्द हुन्छ नजिकमा कहीँ पनि तपाईँले कुनै प्रकारको अन्याय भइरहेको चाल पाउनुभयो या शोषण भइरहेको चाल पाउनुभयो या त्यहाँनिर करप्सनको कुरोहरू चाल पाउनुभयो, यो चाहिँ एकदम पुख्ता छ, एभिडेन्ससित यसलाई अगाडि ल्याउनु सक्नुहुन्छ भनेर चाहिँ तपाईँ अपफ्रन्ट हुनुपर्छ, तपाईँ बोल्नुपर्छ। त्यो कतिवटा जग्गामा रेड फ्ल्याग भएको छ भने लिएर त्यसलाई हामीले रेड फ्ल्याग भन्नु सक्नुपर्छ है। हामीले देखिरहेको कुरामा यदि हामीले त्यो कुरो अगाडि ल्याउँछौँ अनि त्यो कुरोले चाहिँ जनताको भलाइ हुन्छ, आम जनताको भलाइ भनेपछि लिएर चाहिँ त्यो कुरालाई अगाडि ल्याउनुमा हामी चुक्नु हुँदैन। यदि हामीलाई आँट आउँदैन या यदि हामीले गर्नु सक्दैन भनेर तपाईँले लाइक माइन्डेड पिपलहरूलाई भेट्नुहोस् होइन, अनि तपाईँहरूले यो कुरोहरूलाई मिडियाको अगाडि, सरकारको अगाडि होइन, एउटा अब पोलिटिकल पार्टीको अगाडि, अधिकारीहरूको अगाडि तपाईँले ल्याउनु एकदमै जरुरत छ। एकपल्ट कालिम्पोङमा के भएको थियो भन्दाखेरि लिएर अब यो केसलाई अलिकति बुझ्नेले बुझिहाल्छ। कल्प्रिटले, जो चाहिँ कल्प्रिट छ उसकोमा इन्फ्लुएन्स भएर लिएर चाहिँ उसले पोलिटिकल पार्टीको लिडरहरूलाई इन्फ्लुएन्स गर्दाखेरि लिएर चाहिँ या ठुला ठुला अधिकारीहरूलाई इन्फ्लुएन्स गर्दाखेरि लिएर चाहिँ धेरैवटा कुरोहरू अलिकति छापछुप भएर गएको या अलिक मत्थर भएको हामीले चाल पाएको छौँ। धेरै अगाडि कालिम्पोङको एउटा घटना हो जहाँनिर धेरै मान्छे मरे र त्यस समय कालिम्पोङको जनताहरू धेरै उत्तेजित भएका थिए अनि त्यो एउटा रहस्यमय एउटा मृत्युहरू भएको थियो। त्यति बेलाको समयमा कालिम्पोङका सबै मान्छेहरू अगाडि आएर आन्दोलनहरू गरे है, त्यहाँ विरोधहरू गरे, विरोधहरू प्रकट गरे। त्यो कुरालाई सायद पुलिसमा पनि लगे, मानिसहरूलाई पनि भने। तर त्यहाँ एउटा के भन्दाखेरि त्यस्ताको पोलिटिकल लिडर, पोलिटिकल पार्टीको लिडर नै आएर चाहिँ होइन, तपाईँहरू अहिले यो कुरालाई, यो आन्दोलनलाई बन्द गरिदिनुहोस्, हामीले एउटा कमिटी बनाएका छौँ र इन्भेस्टिगेसन कमिटी बनाएर चाहिँ अब हामी यो कुरालाई छानबिन गरेर दोषीलाई चाहिँ एकदमै सजाय दिन्छौँ भने। त्यति बेला मैले त बुझिहालेँ, मैले बुझिहालेँ कि यो हुँदैन, अब यो चाहिँ कहीँबाट इन्फ्लुएन्स भएर आएको हो भन्ने कुरो। र मान्छेहरूले त्यस पछाडि आन्दोलन बन्द गरे र त्यस पछाडि केही पनि त्यहाँ भएन। अहिलेसम्म त्यसको इन्भेस्टिगेसन रिपोर्टदेखि लिएर केही कुरो त्यहाँ केही भएको छैन। तर यदि यस्तै खालको घटना फेरि घट्छ भनेर चाहिँ फेरि के हामीले पोलिटिकल पार्टीलाई या यस्तो खाले उयोहरूलाई हामीले के विश्वास गर्न सक्छौँ त भन्ने एउटा ठुलो प्रश्न आयो क्या। अहिले मान्छेलाई भने नि यो मैले किन कुनै कुरो केसको कुरो भनेको छैन भन्दाखेरि मान्छेको याददास्तलाई मैले अलिक टिकल गर्नु खोजेँ क्या, तपाईँहरू को कसलाई याद भयो कुरोलाई है। अन्त यस्तो कुरो हुन्छ। अन्त पोलिटिकल पार्टीको लिडर कति बेला इन्फ्लुएन्स हुन्छ कसलाई चाल पाउँदैन। तर अबको समयहरूमा चाहिँ यो पोलिटिकल पार्टी मात्रै नभएर हामी आम नागरिकदेखि लिएर अरू अधिकारीदेखि लिएर यहाँनिर सोसियल वर्करदेखि लिएर जो पनि होस् हामी अवेर रहनुपर्छ। त्यहाँ कहीँतिर चाहिँ कुनै जनतालाई, आम नागरिकलाई या एउटा सर्टन सेक्सन अफ पिपललाई चाहिँ अवहेलना भइरहेको छ, एक्सप्लोइटेसन भइरहेको छ भन्ने कुरोमा चाहिँ बोल्नुपर्छ, यो कुरामा सपोर्ट गर्नुपर्छ। यो चाहिँ कुरो हाम्रो एउटा यहाँनिर एउटा के छ भने अधिकार पनि हो। यो कुरा हामीले भोइस आउट गर्नुपर्छ। यदि यो रेड फ्ल्याग हो भने त्यहाँ रेड फ्ल्याग भन्नु सक्नुपर्छ होइन। आस्क the courageous question, हामीले करेजियस क्वेसनलाई सोध्नु सक्नुपर्छ। जो पनि होस्, उनीहरू कुनै अधिकारी उसमा छ भने त्यहाँ पनि हामीले सोध्नु सक्नु पऱ्यो, किनभने यही कुरो चाहिँ इम्पोर्टेन्ट छ। किन संविधानले पनि यही सिकाउँछ नि त, फन्डामेन्टल राइट चाहिँ किन राख्यो हामीलाई, त्यो बुझ्नुलाई मात्रै होइन, सोध्नुलाई पनि हो, अप्लाई गर्नुलाई पनि हो। यो कहीँतिर हामीले कारण बताऊ भन्दा ठुलो क्राइम होइन। यो कुरोहरू आजको दिनमा हामीले यहाँ प्र्याक्टिस गर्नुपर्ने हुँदछ। र यही म भन्न चाहन्छु कि तपाईँको फन्डामेन्टल राइट्सहरूलाई चाहिँ तपाईँले एक्सर्साइज गर्नुहोस्, ताकि तपाईँलाई परेको खण्डमा या तपाईँलाई छिमेकी परेको खण्डमा तर जेन्युन केसहरूमा चाहिँ सायद सबैले नै यसलाई के गर्नुपर्छ, भोइस आउट गर्नुपर्छ, ताकि यो खाले कुरोहरू निमटन नै हुन्छ भन्ने त होइन, तर मत्थर भएर जान्छ क्या, मानिसहरू डराउँछन्। मिडियाको पनि कुरो त्यही हो नि, मिडियाले पनि प्रश्न गर्नुपर्छ, तर जेन्युन प्रश्न गर्नु पऱ्यो नि त। तर आज यहाँ कल्चर के भएको छ भन्नुहोस् त, बिहान उठ्यो अन्त एउटा पोलिटिकल पार्टीलाई मन पर्दैन, त्यहाँ कराएको कराएकै कराएको कराएकै, अन्त त्यो कराएरै जान्छ। अस्ति यो इलेक्सन हुनु अगाडि एउटा पोलिटिकल पार्टीलाई कराएको कराएकै थियो, अहिले सबै मत्थर भयो, त्यो कराउनु छोड्यो, अब अर्कोपट्टि लागेको छ। त्यो मात्रै होइन, त्यो मात्रै हाम्रो ड्युटी रेस्पोन्सिबिलिटी चाहिँ होइन। हामीले आँखा खोलेर हाम्रो वरिपरि के हुँदैछ त्यो कुरोलाई पनि हामीले हेर्नु पऱ्यो, चाल पाउनु पऱ्यो, अनि त्यहाँ प्रश्नहरू गर्नु पऱ्यो। र यसरी हाम्रो नागरिक मञ्चको एउटा गुटहरू बनाउनु पऱ्यो होइन, एउटा सोसाइटी बनाउनु पऱ्यो, कमिटीहरू बनाउनु पऱ्यो।
अनि त्यो कमिटीहरूले चाहिँ त्यहाँनिर पब्लिक ग्रिभेन्सेस हुन्छ कि होइन, अब सोसाइटीलाई अलिकति बढाउने कुरो हुन्छ कि, या अब त्यो एउटा आरटिआई एक्टिभिस्टको रोल गरेर समूहहरू बनाउनु पर्ने हुँदछ कि, या हामी अपफ्रन्ट भएर कुनै पनि शोषण भयो, कुनै कुरो भयो, त्यसको विरोध गर्नुपर्ने हुँदछ कि, प्रदर्शन गर्नुपर्ने हुँदछ कि, या पब्लिकको बिहाफमा अधिकारीहरूलाई प्रश्न गर्नुपर्ने हुँदछ कि, यो कुरो चाहिँ आज दिनमा दार्जिलिङ अनि कालिम्पोङको डिस्ट्रिक्टहरूमा चाहिँ एकदमै हुनुपर्छ। र तपाईँहरू यदि अवेर मान्छेहरू हुनुहुन्छ, पढेको मान्छे हुनुहुन्छ, तपाईँकोमा समय छ भने लिएर तपाईँहरूले बातहरू मार्नुहोस्, सल्लाह गर्नुहोस् लाइक माइन्डेड पिपलहरूसित। तपाईँ अवकाश प्राप्त हुनुहुन्छ, तपाईँकोमा धेरै ज्ञान छ, एक्सपिरियन्स छ, या तपाईँहरू स्टुडेन्ट्सहरू हुनुहुन्छ, या टिचर हुनुहुन्छ, या कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँले एउटा सोसियल ग्रुप बनाएर यस्तो कार्यमा काम गर्नु भनेर चाहिँ कालिम्पोङ अनि दार्जिलिङमा धेरै राइट काइन्ड अफ भोइसेस चाहिँ उठ्नु सक्छ भन्ने मलाई लाग्छ। Thank you.